अनि तपाईँले कसरी थाहा पाउनुभयो या झगडा भयो कि भन्दाखेरि झगडा केही भएन, केटामा चाहिँ केटीको मैले वास्ता भएन, केटी जहिले अघि पछि यहाँ आएर बस्थ्यो र केटा चाहिँ अनि फ्रेस भइसकेको थियो। फ्रेस भएर पछि आएर हामी पनि वास्ता गरेन। लास्टमा आएर दुईजना हामीले एउटा बोली पनि सुनेन, दुईजनाको झगडा भयो केही सुनेन, लास्टमा त्यस्तो भएछ भन्ने कुरा आयो। किनभनेदेखि 2 वर्षसम्म चाहिँ उहाँ माइतमै बसेको रहेछ।
माइतीमा बस्नु भएको रहेछ।
अनि ऊ यहाँ काम गर्ने होइन, अनि माइतमा बस्दाखेरि लिनु जाँदाखेरि नआउने, यस्तो अब अलिक धम्काएर पठाउने यताउति भएछ। अनि उसले नै अब त्यतै छोडेर अनि अर्को बिहे गरेछ। अनि उसको बाउ माइतीहरू आएर चाहिँ अब माइतमै बसिरहेको थियो अरे, त्यही भएर चाहिँ अनि कोटेश्वरतिर कहाँनिर हो गाडी चलाउँदाखेरि समातेर लगेर जेलमा हालेको रहेछ।
ए हिजै कि अस्तिको दिन? अस्ति
अस्तिको दिन चाहिँ जेलबाट बाबा सब आएर बाबाहरू गएर थाहा पाएर निकालेर यता पठाइदिएको रहेछ। बाबालाई पनि यो कुरा छ भने यहाँ छ भने थाहा छैन।
अगाडि उहाँहरू झगडा सगडा केही हुन्थ्यो?
केही नसुनेको, कस्तो मजाले मिलेर गफ गर्ने, बोल्ने, हाँस्ने, हिँड्ने गरिरहेको थियो। के यस्तो झगडा गर्ने ओर्ने मैले केही नै थाहा पाइनँ, केही नथाहा पाएको मैले। त्यत्तिकै कस्तो कस्तो गर्छे अनि पिर लागिरहेछ। अनि अब म चाहिँ यहाँ बस्न सक्दिनँ अब, किनभने नानी पनि मान्दिनँ बस्न। अब म त यहाँ बस्ने कुरै भएन, बच्चा नमानेपछि त अनि अब मैले त अन्त्य कोठा खोजेर बस्नु पर्यो। उनीहरूको पनि ढोका लागिरहेको रहेछ। अनि ढोका ढकढक गर्दाखेरि ढोका खोलिएन। किन यिनीहरूले ढोका खोलेनन् भाइ बुइना भन्दै बोलाएँ मैले, अनि बोलेनन् पनि। अनि यता अब झ्यालपट्टिबाट आएर बोलाउँछु भनेर यता ठ्याक्क झ्यालमा आएर यसरी हेर्दाखेरि त्यस्तो देखेँ मैले। अनि म चिच्याउन थालेँ क्या, सर्लक्कै झुन्डिराखेको, सर्लक्कै बोलौँला जत्तिकै गरेर दाँत देखाइराखेको देखेन।
सर्लक्कै झुन्डिराखेको देख्नु,
हामीलाई बिहा गरेर ल्याएको, कहिले ल्याएको, पहिलेको सख्नी छ भन्ने कुरा पनि थाहा थिएन हामीलाई, थाहा थिएन।
अर्को श्रीमती छ भन्ने कुरा थाहा थिएन।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकवृन्द, हिजो भक्तपुरमा एउटै परिवारको दुईजना श्रीमान श्रीमतीले एकै पटक झ्यालमा सुसाइड गरेको अथवा झुन्डेर चाहिँ प्राण त्यागेको न्युज हामीले तपाईँहरू माझमा सम्प्रेषण गरिसकेको छौँ।
पहिला 3 वर्ष जति भयो, आफ्नै भान्जा हो, हामी मवाली बनेर गएको हो, धर्वा भन्ने ठाउँको उसकै फुपूको छोरी रे, अनि बिहे गरेर ल्याएको। अनि अहिले एउटा बच्चा पनि छ भन्छ, एउटा छोरी होइन। अब त्यो बच्चा अनि अस्तिको दिन चाहिँ अनि उसको बाउ माइतीहरू आएर चाहिँ अब माइतमै बसिरहेको थियो अरे, त्यही भएर चाहिँ अनि कोटेश्वरतिर कहाँनिर हो गाडी चलाउँदाखेरि समातेर लगेर जेलमा हालेको रहेछ।
ए हिजै कि अस्तिको दिन? अस्ति
अस्तिको दिन चाहिँ जेलबाट बाबा सब आएर बाबाहरू गएर थाहा पाएर निकालेर यता पठाइदिएको रहेछ। बाबालाई पनि यो कुरा छ भने यहाँ छ भने थाहा छैन, मलाई पनि थाहा छैन र म मामा हो।
तपाईँ चाहिँ मामा हुनु?
अनि लास्टमा अनि उहाँले चाहिँ अनि के अरे जेठीले अब शङ्का गरेर उसलाई कान्छी ल्यायो भनेर शङ्का देखेको चाहिँ छैन, शङ्का गरेर उसलाई खोजेर हिँडेछ यहाँ वरिपरि सोधेर खोजेर अनि भेटिसकेपछि जेलमा हालेछ। अनि अस्तिको दिन निकालेर ल्याइसकेपछि अनि हिजोको दिनमा चाहिँ अनि दुईजना नै अब उनीहरू सल्लाह भएर यस्तो सोसाइटी गर्यो कि के गर्यो होइन। न ऊ अब फ्रेस भएर गएर जाँदाखेरि बुढी चाहिँ पिर लाएर अब यसको जेठी रहेछ भनेर बुढी फ्रेस भइसक्यो अरे, भइसकेको।
ए बिहान उठेर फ्रेस पनि भएको भन्ने
अनि लास्टमा ऊ आउँदाखेरि अब न बुढी चाहिँ गइसकेर कान्छी बुढी चाहिँ गइसकेर अनि ऊ पनि सोसाइटी गर्यो, न दुइटै सल्लाह एकैचोटि गर्यो, त्यो चाहिँ हामीले थाहा पाएन।
जस्तो पहिला बिहा गरेको चाहिँ कति वर्ष भएको थियो?
3 वर्ष जति भयो, बच्चा 2 वर्षको छोरी छ अहिले।
3 वर्ष भयो। बच्चा कत्रो छ? 2 वर्षको छ। अनि कहाँ राख्नु भएको थियो त उहाँको जेठी श्रीमतीलाई?
जेठी श्रीमती त्यही कारणले कान्छी ल्याएको रहेछ, किनभनेदेखि 2 वर्षसम्म चाहिँ उहाँ माइतमै बसेको रहेछ।
माइतीमा बस्नु भएको रहेछ।
अनि ऊ यहाँ काम गर्ने होइन, अनि माइतमा बस्दाखेरि लिनु जाँदाखेरि नआउने, यस्तो अब अलिक धम्काएर पठाउने यताउति भएछ। अनि उसले नै अब त्यतै छोडेर अनि अर्को बिहे गरेछ। यो
तपाईँको जेठी बुहारीले उहाँलाई पहिलादेखि धम्काउँथ्यो?
त्यो हामीलाई थाहा भएन। अहिले कुरो सुन्दाखेरि त्यस्तो अब लिनु जाँदाखेरि नआउने अरे होइन, यताउति भइसकेपछि माइतको माइतमै 2 वर्ष बसेको अरे, बच्चा पनि त्यहीँ हुर्केछ होइन। अनि ऊ यो मेरो भान्जा चाहिँ यतै काम पानीको ट्याङ्करमा काम गर्ने ड्राइभरै हो, यता चलाउने यताउति गरेछ। अनि लास्टमा अहिले यो कान्छी बिहे गरेको, यो कान्छी यो बुढी कहाँको भन्ने मलाई पनि थाहा छैन अहिलेसम्म, तर अहिले भर्खर 1.5 महिना भएको रहेछ। अनि त्यो कान्छी जेठीले खोज्दाखेरि चाहिँ अनि उतातिर थियो अरे कोठा, अनि यता आएर चाहिँ अनि यो घरभेटी भए चाहिँ पहिल्यैदेखि चिनिरहेको अरे, यतै काम गरेको भएर अनि ऊ आएछ अरे। अनि किन त तिमीले कोठा भन्दाखेरि मैले अर्को बिहे गर्यो, अब मलाई यस्तो यस्तो भयो, मलाई खोजिरहेको छ भन्दाखेरि लु त बस भनेर उहाँले दिएको अरे। आज 12-13 दिन कति भयो अरे यो कोठा आएको।
तपाईँको जेठी बुहारीको स्वभाव कस्तो थियो तपाईँलाई भन्नु?
मैले त त्यो बिहेको दिन मात्रै देख्ने हो होइन, टाढा हो। मेरो भान्जाको मेरो दिदीको घर चाहिँ अब सिँगार चाहिँ भन्ने हो, त्यो 12 विषयभन्दा पनि माथि हो होइन। त्यहाँदेखि म पुगेको छैन, म पनि आफ्नै व्यवहारमा अब यता काठमाडौँतिर बसिरहेको छ। अनि हिजो पत्तै मैले म बनेपामा गाउँ जाने भनेर बनेपामा थिएँ, दिदीले फोन गर्यो। अनि फोन गर्दाखेरि यस्तो यस्तो भयो भन्यो, अनि म आउनु सकेन। अनि मेरो भतिज थियो, अनि मेरो भतिजले मैले यहाँ पठाउँदाखेरि सोसाइटी
कस्तो थियो जस्तो तपाईँको भान्जा होइन, कुन चाहिँ भान्जा हो उहाँ चाहिँ?
एउटै हो जम्मा, एउटा भान्जा एउटा भान्जी, एउटै भान्जा हो।
एउटै भान्जा हो। भान्जा पनि यति कलिलो उमेरमा अब आज यस्तो खालको दिन देख्नु पर्यो होइन। खास अब यो सिचुएसन भनेको यत्तिकै नर्मल्ली मान्छेले अँगाल्दैन होइन, केही न केही पक्कै पनि त्यसको पछाडि कारण हुन्छ, चाहे उसले गल्ती गरेको भए पनि त्यो गल्तीकै कारणले होला अथवा अरू पनि अरू कुनै पनि कारण होला।
उनीहरूको टर्चर
तपाईँलाई चाहिँ के लाग्छ, कसरी चाहिँ यसरी दुवैजना एकैचोटि यो खालको निर्णय लिन पुग्यो होला?
अब मेरो सोचमा चाहिँ के भन्दाखेरि अब अस्तिको दिन अब उसलाई जेठीपट्टिको मान्छे ल्याएर जेलमा हाल्यो होइन। जेलमा हालिसकेपछि अब छुटेर आयो, छुटेर आइसकेपछि अब कान्छीले पनि थाहा छैन होला जेठी छ भनेर, पक्कै पनि झुक्याएर ल्यायो होला त्यसले होइन। अनि आइसकेपछि अब उसलाई उताबाट पुलिस चौकीमा ल्याइसकेपछि पक्कै उसलाई धेरै टर्चर त दियो होला होइन। पुलिस चौकीमा पुगिसकेपछि त्यसको टेन्सन भयो एउटा। यता यहाँ आइसकेपछि कान्छीले अब तिम्रो अर्को बुढी रहेछ, अब तिमीलाई अब आज पनि जेलमा लगेर छुट्याएर ल्यायो, भोलि पनि लान्छ होला, तिमी लगेसकेपछि म के गर्ने त, मेरो उपाय के छ, अब म पनि मर्छु भनेर न दुईजना त्यस्तो भएर मऱ्यो कि भन्ने चाहिँ मेरो सोचाइ त्यस्तो लाग्छ।
जस्तो फेरि अघि हजुरले फेरि अघि पनि भन्दै हुनुहुन्थ्यो होइन, पहिला मुख धोएर अनि फेरि भित्र गएपछि पछाडि फेरि त्यो खालको दृश्य देखेको अरे भनेर, यो चाहिँ कसले भन्नुभएको थियो हजुरलाई, के भन्नुभएको थियो?
यो चाहिँ मैले अघि भर्खर यहीँ घरबेटी भाइ देखेको भेट भएको, अनि के थियो तपाईँ यहाँ घरबेटी हो भाइ हो भन्दाखेरि म मेरो घर हो भने, अनि तपाईँले कसरी थाहा पाउनुभयो यो झगडा भयो कि भन्दाखेरि झगडा केही भएन, केटामा चाहिँ केटीको मैले वास्ता भएन, केटी जहिले अघि पछि यहाँ आएर बस्थ्यो र केटा चाहिँ अनि फ्रेस भइसकेको थियो। फ्रेस भएर पछि आएर हामी पनि वास्ता गरेन, लास्टमा आएर दुईजना हामीले एउटा बोली पनि सुनेन, दुईजनाको झगडा भयो केही सुनेन, लास्टमा त्यस्तो भएछ भन्ने कुरा आयो।
भनेपछि भित्रबाट चुकुल लगाएको छ होइन, अब झ्यालहरूमा यसो रेलिङ छ, उहाँहरूलाई कसैले केही गरेको त हुन सक्दैन, आफैले सुसाइडै।
आफूले उहाँ घरबेटीले पनि त्यस्तो भन्नुभयो, म ढोका बन्द थियो भाइ, ढोका बन्द थियो अनि भित्रबाट त्यस्तो भएको रहेछ भनेर चाहिँ भन्नुभयो उहाँले। अनि मेरो भतिजो पनि आउँदाखेरि त्यहाँबाट आउँदाखेरि ठ्याक्कै यहाँ देख्यो अरे, यताको चाहिँ पर्दा खुलै रहेछ अरे, उताको चाहिँ केटीपट्टिको चाहिँ पर्दा बन्द रहेछ अरे। अनि मेरो भतिजोले मलाई तुरन्त फोन, मान्छे छ त अङ्कल भनेर भन्यो, त्यहाँ गएर हेर भन्दाखेरि अनि मान्छे चाहिँ सोसाइटी भइसकेको रहेछ, उभिएको जसरी यसरी बस्यो,
ए उहाँबाट चाहिँ उभिएको जस्तै देखिएछ अरे त्यहाँबाट।
ठ्याक्कै देखेको यहाँ। अनि देख्दाखेरि अनि मलाई फोन गरेँ, मान्छे त ठिकै छ जस्तो लागेको छ, माथि रहेछ मान्छे चाहिँ धेरै रहेछ, के भएको नि म बुझ्छु भन्दाखेरि मान्छे सोसाइटी भइसकेको रहेछ, त्यस्तो रहेछ, त्यस्तो भएको रहेछ। अनि बाउ चाहिँ आएर अनि पुलिसहरू आएर ढोका फोरेर अनि हेर्नु गएको हो। अनि म चाहिँ आउनु भएन। अनि म 4-5 दिनको लागि गाउँ गएको मान्छे, अनि म हिजो बेलुका राति भयो भने म फर्केर आएको, त्यही भएर आएको। अनि अहिले फेरि फोन गर्दाखेरि हिजो
अनि उहाँको आज अब तपाईँहरूले यहाँ पूजापाठ लगाइराख्नु भएको छ, सायद चोख्याइराख्नु भएको छ कोठा होइन, सो आज फेरि उहाँको जेठी श्रीमती चाहिँ देखिएन, उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
उहाँको अत्तोपत्तो छैन अहिले, हिजोदेखि नै छैन।
ए कहिले हिजोदेखि नै? हिजो त
हिजो यहाँ आउनुभयो अरे होइन, आएर तर म त आइपुगेन होइन, म समयले गर्दाखेरि म त गाउँ पुगेर फर्किँदाखेरि मैले भ्याएन। अनि अहिले आज मैले यहाँ सोद्धाखेरि अहिले खै कता गयो थाहा छैन भन्छ।
खासमा त उहाँ पनि हुनुपर्ने हो नि त यहाँ त होइन, अब जुठो लाग्छ श्रीमान।
खास गरी जुठो लाग्छ, खास गरी उसले ऊ गऱ्यो भने किन ऊ आएन, के कारणले यो ऊ चाहिँ यहाँ हिजो आएको मान्छे आज किन आएन भन्ने चाहिँ हामीले पनि सोच गरिरहेछ। के कारण फोन त अब मसँग त कन्ट्याक्ट छैन होइन, अब यस्तोको बेलामा तपाईँलाई नै अब
तपाईँले फोन चाहिँ गर्नुभयो उहाँलाई? होइन, त्यही पनि अब परिवार सबै भेला हुनुपर्छ है भनेर जानकारी त हुन्छ नि।
अब हाम्रो चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि आज त यो त हामीले उहाँको अब घरको घरबेटीको लागि उहाँको कोठा मात्रै चोकाइदिएको हो होइन, हाम्रो यो अर्को मेन दाजुभाइ चोकाउनुपर्छ, गाउँमै लानुपर्छ, त्यसको लागि चाहिँ अब त्यतिखेर चाहिँ अब उनीहरूले बोलाउने यताउति गर्छ होला।
तपाईँको कान्छी बुहारीको आफन्त यहाँ कोही आउनु भएको छ?
त्यति उहाँहरूको दिदीबहिनीहरू आएको छ,
ए उहाँहरूलाई थाहा रहेछ बिहे भएको?
उहाँहरूलाई पनि भर्खर भर्खर मात्रै पत्ता पाएछ, चल्दो मिल्दो भएको छैन। अनि कोहीले भन्छ अब तपाईँको सौदोमती गएको भनेर टर्चर पनि दिएर भन्ने कुरा पनि गर्छ होइन, मैले थाहा पाएन, स्वयं चाहिँ सुनेन, बाहिर बाहिर सुनेको अब होइन। त्यो भएर केटीले पनि सोसाइटी गर्नु खोजेको हो कि होइन। अनि अब केटीले सोसाइटी गरेपछि अब मलाई पनि उताको टर्चर यताको पनि टर्चर, म पनि अब केटी मरिसकेपछि केटाको उपाय छैन नि, अब पुलिस आएपछि उसलाई नै गोज्छ नि त, त्यही भएर न केटा पनि सोसाइटी आफै गरेको हो कि भन्ने जस्तो चाहिँ मेरो सोचाइमा त्यस्तो लाग्छ, त्यस्तो भइरहेछ।
भनेपछि बिहान पनि उठ्ने बित्तिकै लास देखेको होइन कि उठेर त्यो मुख धोएर फ्रेस भएर पछाडि मात्रै त्यो,
होइन होइन, फ्रेस भएर ऊ उसको फ्याक्ट्रीमा पानी फ्याक्ट्रीमा गएर खलासीलाई पानी भरेर आइज भनेर भनेको अरे होइन। अनि खलासीहरू यहाँबाट गाडी लिएर आउँदाखेरि देख्दाखेरि झ्यालमा जस्तो ऊ चाहिँ झुन्डिसकेको छ, उसले देख्दाखेरि दाइ त त्यस्तो रहेछ, हामी चाहिँ पानी पुऱ्याएर आउँ भन्दाखेरि पानी पुऱ्याएर आउँदाखेरि मान्छे जम्मै जम्मा भइसकेको छ, त्यतिखेर मात्रै देखेको रहेछ।
भनेपछि यो अचानक एकैछिनमा भएको घटना रहेछ होइन, राति नै भएको घटना पनि होइन,
एकैछिनमा छिनको छिनमै त्यस्तो भएको रहेछ। होइन होइन, यो बिहान त्यस्तै तपाईँको 6:45 बजीतिर होइन, 7 बजी त्यस्तोमा भएको रहेछ।
त्यो पनि एकैछिनमा, किनभने अब उहाँ त काममा जानलाई रेडी हुनुभएको रहेछ नि त, पानी भर्न लगाएको।
हजुर हजुर हजुर, त्यतिखेर फर्केर आउँदाखेरि चाहिँ न कान्छी बुढीले केही भन्यो कि उसलाई, उनीहरू दुईजना केही झगडा खाटाखुटी भएर दुईजना सिधिनु खोज्यो कि के, त्यो चाहिँ थाहा भएन, त्यस्तो भएको छ।
अनि तपाईँको जस्तो अब जेठी बुहारी होइन, तपाईँको अब भान्जे बुहारी होइन, अहिले सम्पर्कमा आउनु भएको छैन, अब चोख्याउन ओर्न श्रीमानको जुठो बार्न त फेरि उहाँ पनि चाहिने होला नि त होइन।
अब बुढीले त अब त्यही अब हाम्रो पहिला पहिलाको परम्परा अनुसार चाहिँ अब नुनसुन बार्नुपर्ने हुन्छ होइन, आफ्नो इच्छा हो, तर उसले बार्ने भने बार्नु मिल्छ, बार्दैन भने बार्नु मिल्दैन। अब छोरा भयो भने छोराले चाहिँ बार्नुपर्छ। अब उसको अब म त अब कुटुम्ब नै भइहाल्यो होइन, उसको अब अङ्कलहरूले अब कपाल सपाल खुर्काइसकेको छ, त्यो मात्रै हो। अब अनि फुकाउने भनेको चाहिँ अब पछि अब 35 दिनमा हुन्छ कि 49 दिनमा हुन्छ कि त्यस्तो चाहिँ अब गाउँको दाजुभाइले सबैले बोलाएर इष्टमित्रहरूले बोलाएर चाहिँ हाम्रो त्यो गर्नुपर्ने हुन्छ।
जेठी बुहारी चाहिँ हिजोदेखि सम्पर्कमा आउनुहुन्न,
छैन अहिले।
के छ, किन सम्पर्कमा आउनु भएन होला उहाँ?
त्यो त अब के जान्नु हामीले त थाहा भएन। उहाँ अब हिजो आयो, हिजो आइसकेपछि अब उसले पनि पहिला पहिला पनि छुटेरै बसेको मान्छे माइतमा बसेको बस्नु चाहिँ त्यो मलाई पनि थाहा छैन।
कहाँ बस्नुहुन्छ उहाँ चाहिँ? बस्नु चाहिँ
अब गाउँमै बस्छ कि माइतमा बस्यो भने चाहिँ कुरा सुन्छु होइन, अहिले यो काठमाडौँ बस्छ कि उता बस्छ त्यो चाहिँ मलाई पनि थाहा भएन, त्यो चाहिँ थाहा छैन। हिजो चाहिँ यहाँ आउनुभयो अरे, देखा भयो अरे, र हिजोबाट चाहिँ अनि उसको 2-3 जना मान्छे साथी पनि थियो अरे, अनि गाडी चढेर अनि हिजो स्वयम्भू यहाँबाट चाहिँ अब उता टिचिङमा लगेको अरे होइन, त्यहाँबाट अनि पोस्टमार्टम भइसकेपछि अनि स्वयम्भूमा ल्याउने बेलामा त्यहाँदेखि चाहिँ उनीहरू कता गयो त्यो चाहिँ अनि थाहा भएन।
बिहान यहाँ सोधी खोजी त भयो होला नि होइन, किन आएन भनेर?
त्यो भयो होला। अब बिहानलाई पनि अहिले कुरो गर्ने फुर्सद छैन, चिन्तामा छ होइन, टेन्सनमा। अब त्यो भएर चाहिँ अब उनीहरू कहाँ कहाँ गयो, अब उसलाई अब खोज्ने कुरा पनि भएन। खास हो भनेदेखि त बुझेर ऊ आफै आउनुपर्ने हो। अब ऊ नआएपछि अब आफ्नो छोरा त गइसक्यो भनेपछि उसलाई पनि अब टेन्सन छ नि त, मेरो भेनालाई पनि होइन। अब मेरो दिदी अब उता आउनु सक्ने अवस्थामा छैन, अपाङ्ग छ। अनि त्यही भएर चाहिँ अब दिदी पनि त्यतातिर छ, बेहोस बेहोसै छ भन्छ अहिले। अब म अब आज भ्यायो भने दिदी भेट्नुलाई जाने भनेपछि कुरा छ।
ए उहाँको मम्मी पनि बेहोसै हुनुहुन्छ हजुरको दिदी?
हजुर, त्यो गाउँमै छ अरे। आज सक्दैन हिँडेर, सक्ने छैन, एउटा हात र एउटा खुट्टा चल्दैन होइन।
यहाँ अहिले आइपुग्नु भएको छैन?
त्यस्तो अवस्थामा चाहिँ एउटा छोरा एउटा छोरी हो मेरो दिदीको। छोरा चाहिँ जेठो, यो अहिले सोसाइटी गरेको चाहिँ जेठो छोरा हो, त्योभन्दा मुनिको चाहिँ छोरी, बहिनी चाहिँ छोरी छ अहिले। त्यति चाहिँ दुइटै, एउटा छोरा र एउटा छोरी हो। अनि दिदी पनि अब त्यस्तो भइरहेछ। अब भेनाको पनि हालत त्यही हो, छोराछोरी एकातिर, भेना यतातिर, दिदी उतातिर, के के हो के के हो उनीहरूको अब आफ्नो आफ्नो घर व्यवहार गरेर परिरहेछ। एक्कासी यो सुन्दाखेरि चाहिँ अब प्रुफै छैन, कसरी समाउनु, बिना प्रुफको समाउनु मिल्दैन। उसले टर्चर दिएको त टर्चर दिएको भरमा उसले छुटेपछि त अब उसले कसरी भन्ने हामीले होइन, त्यो एउटा छ। त्यही भएर चाहिँ अनि अब
पहिल्यैदेखि छुट्टिएर बसेको हो त,
पहिल्यैदेखि भन्दै पनि अब छुट्न डिभोर्स सिभोर्स भएको होइन होइन, सँगै बसेको सम्पर्क बसेको चाहिँ थिएन।
तर सँगै बसेको चाहिँ होइन, सम्पर्कमा चाहिँ थिएन।
अब सम्पर्कमा त अब गाउँघरमा सम्पर्क त के हुनु, अब उसको माइतमा गएर बसेछ, त्यस्तै मात्रै हो।
हस्, thank you.
हस्, धन्यवाद।
र छिमेकी हुनुहुन्छ एकजना दिदी, उहाँले नै देख्नु भएको थियो सुरुमा, उहाँसँगको कुराकानी पनि तपाईँहरू माझमा राख्दैछु। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते दिदी।
नमस्ते।
हजुर, हामी हिजो राति आएको थियौँ, हजुरको ढोका बन्द थियो, सायद डर भयो होला हजुरलाई पनि।
डरले नि नआएको, नानी रोएर अनि नानीले नि मम्मी नबस्ने म जाउँ कि जाउँ भनेर अनि नानीले त्यसो भनेपछि अनि म साथीको कोठामा गएर बसेको।
को को बस्नुहुन्छ यहाँ हजुरहरू चाहिँ?
यहाँ मेरो नानु अनि नानीको बाबा अनि म तिनजना।
तपाईँहरूले नै उहाँहरूलाई कोठा बोलाइदिनु भएको थियो अरे होइन, यहाँ कोठा खाली भएपछि?
होइन, उहाँले चाहिँ भनेको थियो दाइ मलाई कोठा खोजिदिनु, एउटा कोठा खोजिदिनु भनेको थियो। अनि खोइ भाइ बुझ्नुपर्छ, घरबेटी दिदीहरूलाई भन्नुपर्छ भन्नुभयो बाबा चाहिँले। अनि घरबेटी दिदीहरूलाई सोद्धाखेरि राम्रो मान्छे छ भने राखौँ भन्नुभयो। अब हामीलाई त त्यस्तो थाहा भएन, त्यस्तो छ भन्ने कुरा त थाहा हुँदैन नि त, थाहा हुन्छ त, थाहा भएन। अनि त्यहाँबाट थाहा नभएपछि अनि ल ठिकै छ नि त, कोठा चाहिँ छ हेर्न आऊ, कोठा चाहिँ छ भनेर भनेपछि अनि कोठा हेर्न आएर घरबेटी दिदीलाई फोन गर्नुभएछ। त्यही भाइले नि, मर्ने भाइले नि फोन गरेपछि अनि ल बस्नु न त बस्नु भनेर घरबेटी आन्टीहरूले पनि भन्नुभयो। अनि त्यस कारणले गर्दा बसेको हो।
कति भएको थियो यहाँ बस्न थाल्यो जम्मा है?
17 दिन भयो जम्मा 17।
अनि जस्तो तपाईँको श्रीमान पनि ड्राइभर नै हुनुहुन्छ होइन, साथी हुनुहुन्छ हजुरलाई होइन?
हजुर ड्राइभर साथी।
जस्तो उहाँले कान्छी श्रीमती बिहा गरेर ल्याएको चाहिँ थाहा थियो तपाईँहरूलाई त्योभन्दा अगाडि कि थाहा थिएन?
थाहा थिएन, एक्का
उहाँको श्रीमती ऊ भनेर मात्रै चिन्नुहुन्थ्यो तपाईँको होइन,
चिनेको त्यति नै नभए थाहा थिएन हामीलाई। बिहा गरेर ल्याएको, कहिले ल्याएको, पहिलेको सक्ने छ भन्ने कुरा पनि थाहा थिएन हामीलाई।
अर्को श्रीमती छ भन्ने कुरा थाहा थिएन।
थाहा थिएन, थाहा थिएन, थाहा।
हिजो चाहिँ कसरी कुन बेलामा हजुरले यहाँनिर देख्नुभयो?
म ठ्याक्क 6 बजेतिर उठेँ। 6 बजेतिर उठेर अनि ढोका खोलेँ। अनि त्यहाँ ढोका खोल्दाखेरि अनि यसो हेर्दाखेरि उनीहरूको पनि ढोका लागिरहेको रहेछ। अनि ढोका ढकढक गर्दाखेरि ढोका खोलिएन। किन यिनीहरूले ढोका खोलेनन् भाइ बुइना भन्दै बोलाएँ मैले। अनि बोलेनन् पनि। अनि यता अब झ्यालपट्टिबाट आएर बोलाउँछु भनेर यता ठ्याक्क झ्यालमा आएर यसरी हेर्दाखेरि त्यस्तो देखेँ मैले। अनि म चिच्याउन थालेँ क्या, सर्लक्कै झुन्डिराखेको, सर्लक्कै बोलौँला जत्तिकै गरेर दाँत देखाइराखेको देखि यतैपट्टि फर्केको।
सर्लक्कै झुन्डिराखेको देख्नुभयो? यतैपट्टि फर्केको रहेछ फेरि,
अनि मेरो त सातो गएर अनि कालेँ, कालेर अनि मान्छेहरूलाई घरबेटी दिदी दिदी यस्तो यस्तो भएछ यहाँ त आज कोठामा भनेर बोलाएँ।
उता कालिदिनु भयो होला सुरुमा।
अनि सबै दाईहरूले पनि प्रशासनहरूमा फोन गर्नुभएछ, घरबेटी दाईहरूले फोन गरेर अनि बोलाएपछि सबैजना आए। पुलिसहरू आइसकेपछि अनि म चाहिँ नानी लिएर अनि गएको। सुतिरहेको थिएँ नानी, सुतेकै नानी बोकेर गएको म।
अनि उहाँको जेठी श्रीमती पनि पछाडि त आउनु भएको थियो अरे नि,
पछाडि मैले त देखिनँ, न म त निस्किहालेको।
त्यहाँबाट निस्किहाल्नुभयो, त्यही बेलादेखि नै निस्किनु भएको
त्यही बेला चाबी लाएर म बच्चा बोकेर हिँडिहालेको। बच्चै अब किनभने आलस सालस बच्चै भइसक्यो त्यो देखेर, अनि बच्चै त्यस्तो भएपछि अनि म झन् मलाई त झन् के भयो के भयो।
ए त्यो देखेर। कति वर्षको बच्चा छ?
मेरो 6 वर्षको।
6 वर्षको। त्यो खास त नदेखाउनु पर्थ्यो है, त्यो जाँदा गर्दाखेरि सुत्तै गइहाल्यो होला।
देखिहाल्यो, जाँदा सुत्त गइहाल्यो, खालि जुरुक्क उठेर यतै आउने क्या मेरो बच्चा, फेरि यतैतिर आएर हेर्ने, अनि उसले ठ्याक्कै देखिछ, अनि त्यसै कालेर अनि कस्तो नानी नै कस्तो भइरहेछ मेरो, कस्तो पिर लागिरहेछ नि बच्चा, बिमारी भन्नाले कस्तो आरासै भइरहेछ क्या, बोल्न पनि नबोल्ने, त्यत्तिकै कस्तो कस्तो गर्छ, अनि पिर लागिरहेछ।
बच्चा अहिले कस्तो छ? बिरामी
अनि अब म चाहिँ यहाँ बस्न सक्दिनँ अब, किनभने नानी पनि मान्दिनँ बस्न, अब म त यहाँ बस्ने कुरै भएन, बच्चा नमानेपछि त अनि अब मैले त अन्त्य कोठा खोजेर बस्नु पऱ्यो नि त। यहाँ बस्न म सक्छु त? म सक्दिनँ नि, त्यो सानो बच्चा छ मेरो। अब अहिले दिउँसो त लु कहिलेकाहीँ दिउँसो त लु होला, राति त फेरि मलाई गाह्रो हुन्छ नि त, त्यही भएर बच्चा नि आउनै मानेको छैन, अर्कै कोठामा राखेर आइरहेको छु मैले अहिले।
जस्तो अघि दाइले भन्दै हुनुहुन्थ्यो हजुरकै छोरा होला होइन, कसले एकजनाले चाहिँ बिहान यहाँ फ्रेस भएको मुखहरू धोएको पनि देखेको भन्ने खालको कुरा पनि आयो, त्यो जो झुन्डिने केटा चाहिँ
मैले त देखिनँ, मैले थाहा भएन मलाई।
हजुरलाई थाहा भयो, माथि घरबेटीको छोराले होला।
घरबेटीको छोराले होला, मैले त थाहा भएन,
योभन्दा अगाडि उहाँहरू झगडा सगडा केही हुन्थ्यो
केही नसुनेको। कस्तो मजाले मिलेर गफ गर्ने, बोल्ने, हाँस्ने, हिँड्ने गरिरहेको थियो, के यस्तो झगडा गर्ने ओर्ने मैले केही नै थाहा पाइनँ, केही नथाहा पाएको मैले।
के जस्तो लाग्छ दिदी? अब तपाईँकै छिमेकी अझ भनौँ भने तपाईँहरूले पनि आफ्नो सम्झेर नजिकै ल्याएर राख्नुभयो होइन, अब आज तपाईँहरूले नै यो दिन देख्नु पर्यो, एकदमै दुःखद दिन होइन, यसको कारण चाहिँ के होला जस्तो लाग्छ?
मलाई त केही थाहा भएन यसको बारेमा त, म त केही नै थाहा छैन, उनीहरूको के भयो कसो भयो मलाई त केही नै थाहै छैन यो कुरा त।
हस्, thank you.
हजुर हस्।